उहाँले चाहिँ आज पनि सुदूरपश्चिमलाई हराउन सफल हुनुभएको छ। उहाँले जितमाथि जित निकाल्दै आउनु भएको छ। सर, तपाईँलाई बधाई पनि छ अनि स्वागत पनि छ सम्पूर्ण मिडियामा।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। र हजुरहरू मार्फत विभिन्न ठाउँमा हामीलाई देखाउन मद्दत गरेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि नमन टक्राउन चाहन्छु।
अब हिजो अस्तिको तुलनामा तपाईँहरूले त जित त हासिल गर्दै आउनु भएको छ। हिजो अस्तिको तुलनामा आजको गेम कस्तो भयो? तपाईँहरूले थोरै खेलाडीहरूलाई, पाकिस्तानी खेलाडीहरूलाई बेन्चमा बसाउनु भएको थियो।
गेम त सबै टिमहरू टप नै रहनुभएको छ, तर आज हामीले सुरुमा पाकिस्तानी खेलाडीहरूलाई सेटमा राखेर उहाँहरूले अङ्कको धेरै फरक पारिसकेपछि हामीले बेन्चमा रहेका सबै खेलाडीलाई पालो दिएका हौँ। र भोलि हामीसँग टप म्याच रहेको कारणले पनि उहाँहरूलाई हामीले रेस्टमा राखेका हौँ।
पाकिस्तानी खेलाडीहरू अब थोरै गर्मी मानेर विदेशी खेलाडीहरूले थोरै अब गर्मी मानेको जस्तो हामीले महसुस गऱ्यौँ यो कभर्ड हलमा।
हजुर हजुर
के छ, खेलाडीहरूले कसरी सहिरहेका छन्, के छ?
हजुर, गर्मी अलिकति बढी छ भन्ने कुराहरू सधैँ गरिरहनु भएको छ उहाँहरू, तर पनि मैदानमा मजाले लडिरहनु भएको छ उहाँहरू। हामीले जुन विश्वास गरेर अपेक्षा गरेर उहाँहरूले ल्यायौँ त्यो अनुरूप उहाँहरूले आफ्नो बेस्ट दिइ नै राख्नु भएको छ।
के छ अब यहाँहरूको अब फाइनल जित्ने सम्भावना के छ? अब करिब करिब फाइनल त पुग्नु नै हुन्छ, यहाँहरू सम्भावना के छ?
यस्तो छ, अब फाइनल पुगौँ पहिला। अब फाइनल जित्नको लागि नै हामीले यति फाइट गरिरहेका छौँ। अब उद्देश्य त फाइनल जित्ने नै हो। हेरौँ हामी कतिसम्म सफल भइन्छ। हामीले हाम्रो तर्फबाट 100% दिने कोसिस पक्कै पनि गर्ने नै छौँ।
अब यो एनबिए काठमाडौँमा हुन्थ्यो, अहिले पोखरामा भएको छ, गण्डकी प्रदेशमै भएको छ।
हजुर हजुर
कतिको सहज भइरहेको छ तपाईँहरूलाई? त अलिक सहज भइरहेछ होला नि आफ्नै प्रदेशमा हुँदा, होइन सर?
हजुर, हामीलाई त धेरै सहज भइरहेको छ, तर हामीलाई त एक किसिमले नेपालमा नै समर्थकहरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको लागि धेरै धन्यवाद भन्न चाहन्छु। त्यो कारणले नै हामीलाई ऊर्जा मिल्ने गर्छ, खेलाडीहरूको अब पर्फर्मेन्समा फरक आउने गर्छ। म त हामी हाम्रो खेलाडी, हामी हाम्रो मेहनतभन्दा पनि हामीलाई ऊर्जा दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष त अब आफ्नै प्रदेशमा भइरहँदा झनै हाम्रो प्रदेशवासीहरू सम्पूर्ण मैदानमै आएर हामीलाई हौसला स्वरूप ऊर्जा दिनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र
उपाधिको लागि चाहिँ कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
चुनौती छ, अझै पनि चुनौती छ, अझै पनि टप म्याचहरू हामीसँग बाँकी नै छन् दुईवटा फाइनल यात्रा तय गर्नको निम्ति। फाइनलमा पनि अब टप टिम नै आउने हो, अब चुनौती त छ नै।
अब कुरा गर्दै गर्दा अनि खेलाडी, नेपाली खेलाडी र विदेशी खेलाडीको तालमेल होइन, त्यो कम्बिनेसन।